धर्ममार्ग च्यानल अफ नेपाल आजै सब्स्क्राइब गर्नुहोस्।
उनै जो युधिष्ठिरजी हुनुहुन्थ्यो, युधिष्ठिरजीले श्रीकृष्ण भगवानसँग प्रश्न गर्नुभयो, हे केशव, मार्गशीर्ष शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्दछ, त्यो कृपा गरेर बताउनुहोस् भनेर यसरी भनिसकेपछि श्रीकृष्ण भगवानले भन्नुभयो, मोक्ष नाम गरेको एकादशी रहेको छ, जुन एकादशीको प्रभाव यति ठुलो रहेको छ नि हे राजन, त्यसको त वर्णन गर्न पनि कठिन रहेको छ। विभिन्न ठुल्ठुला यज्ञ आदि गरेको फल प्राप्ति हुन्छ व्रतकथा श्रवणले मात्र पनि। अब व्रत गर्नेको त कुरै छोडौँ, यसरी उहाँले बताउनु भएको छ। यस दिनमा चाहिँ जसरी अघि बताइयो त्यसरी नै भगवानको पूजा गर्नुपर्दछ। यो भगवान श्री कृष्णजीले नै बताउनु भएको कुरा रहेको छ। र यहाँनिर भन्नुभएको छ कि एउटा अत्यन्त पौराणिक कथा म भन्दैछु हे राजन, जुन कथाद्वारा अवश्य पनि हामीलाई राम्रो हुनेछ। पिता, माता, सुतादि सन्तान आदि पनि जो जो नरकमा अधोगति भएर रहेका छन् उनीहरू पनि चाहिँ कल्याणमा प्राप्त हुन्छन्, उनीहरूले पनि मोक्ष प्राप्त गर्दछन् भनेर यसरी भन्नुभएको छ। छोराले गरेका यस व्रतका प्रभावले स्वर्ग जान्छन्, कुनै पनि शङ्का छैन, व्रत गर्नुपर्दछ यस दिनमा भनेर यसरी भगवानले भन्नुभयो। युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ, अगाडि एउटा इतिहास म बताउँदैछु भनेर। एकजना वैखानस नाम गरेका राजर्षि हुनुहुँदो रहेछ। हे राजन, यी राजर्षि चाहिँ अत्यन्त वेद वेदाङ्गमा पारङ्गत हुनुहुन्थ्यो र ती राजर्षिले एक दिन चाहिँ राति सपनामा आफ्ना पितृहरूलाई देखेछन्। पितृहरूलाई देखे र पितृहरूलाई कस्तो अवस्थामा देखेछन् त भन्दा आफ्ना पितालाई उनले देखे, पितृहरूलाई देखिरहन्थे। पितालाई पनि उनले एक दिन यस्तो अवस्थामा देखे कि पिता चाहिँ नरकमा गिरेको उनले देखे। नरकमा पिता गिरेको देखिसकेपछि अब उज्यालो भइसकेपछि उनलाई अत्यन्त छटपटी भयो। ओहो, मेरा पिताजी त पार हुनुभएको रहेनछ, मैले त यस्तो अवस्थामा देखेँ भनेर चाहिँ अब उनलाई चिन्ता भयो। अब उनले आफ्नो राज्यतिर ध्यान दिन छोडे, आफ्ना चाहिँ सन्तान आदितिर, आफ्ना परिजनतिर ध्यान दिन छोडे, खालि अब पिताको स्मरण गर्न थाले कि मैले त खराब सपना देखेँ। चिन्ता बढ्यो। चिन्ता बढिसकेपछि अब गुरु पुरोहित, आफ्ना पुरोहित गुरुहरूलाई बोलाउनु भयो। ती वैखानस नाम गरेका राजाले र गुरु पुरोहितहरूलाई चाहिँ आफ्नो सपना सुनाउनु भयो। यस्तो यस्तो मैले सपना देखेँ, हे गुरु हो, कसरी मैले चाहिँ अब शान्ति प्राप्त गर्न सक्दछु? जो म पुत्र छु, पुत्रले चाहिँ पितृहरूको उद्धारका लागि मैले केही पनि गर्न सकिनँ भने म पुत्र हुनुमा के छ र? मैले पुत्र भएको चाहिँ के सार्थक रह्यो र? त्यसैले म पुत्र हुन चाहन्छु। पुन्नाम नरका त्रायते यसः पुत्र। यदि पिताहरू काहीँ दुखी छन्, पितृहरू काहीँ दुखी छन् भने उनीहरूको पार लगाउन सक्दैनन् भने ती पुत्र हुँदैनन्। त्यसैले हे गुरुजन हो, म कसरी पिताको उद्धार गर्न सक्दछु? मैले त नरकमा जाकिएको देखेँ पितालाई भनेर भनिसकेपछि ब्राह्मणहरूले भने, पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। गुरु ब्राह्मण आदिले भन्नुभयो, हे राजन, पर्वत नाम गरेका मुनिको आश्रम रहेको छ, यहाँबाट अलिकति टाढा नजिकै, तपाईँ त्यहाँ जानुहोस्, भूत भविष्य र वर्तमान जान्नेवाला उहाँ हुनुहुन्छ भनेर यसरी गुरु आदिले बताउनु भयो। बताइसकेपछि अब वैखानस नाम गरेका राजा गुरुलाई भेट्नका लागि गुरुको आश्रमतिर जानुभयो। गुरु चाहिँ अनेक आफ्ना शिष्यहरूद्वारा घेरिएको हुनुहुँदो रहेछ र त्यहाँ पुगेर चाहिँ एकदम निन्याउरो अनुहार लगाएर उभिनुभयो र उभिसकेपछि अब मुनिले पनि सोध्नुभयो, के कारणले तपाईँ यहाँ आउनुभयो? तपाईँका सम्पूर्ण अङ्गहरू चाहिँ एकदम सक्षम छन् कि छैनन्? सातै अङ्गहरू कुशल छन् कि छैनन्? तपाईँ किन यस्तो दुखी भइराख्नु भएको छ, बताउनुहोस् भनिसकेपछि यी वैखानस नाम गरेका राजाले आफ्नो दुःखको कारण बताउनुभयो। हे गुरुजी, मैले चाहिँ यस्तो खराब सपना देखेँ कि आफ्ना पिता नरकमा चाहिँ जाँदै गरेको मैले देखेँ, नरकमा उहाँले दुःख पाइराख्नु भएको मैले देखेँ, अब कसरी उहाँको उद्धार गर्न सक्दछु यो बताउनुहोस्, के मैले देखेको सपना साँचो हो त भनेर भनिसकेपछि ती जो मुनि हुनुहुन्थ्यो, मुनिले अब ध्यान लगाउनु भयो। ध्यान लगाएर सबै कुरा बुझ्नुभयो, जान्नुभयो। हे राजन, मैले तिम्रो पिताको पूर्व जन्मको कृत्यहरू पत्ता लगाएँ, पूर्व जन्ममा के कर्म गरेका कारणले गर्दा तिम्रा पिता, तपाईँका पिता चाहिँ नरकमा यसरी परिरहेका छन् त भन्ने कुरा मैले पत्ता लगाएँ। सुन हे राजन, तपाईँका जो पिताजी हुनुहुन्थ्यो, पिताजीका दुईटी श्रीमती थिए। कान्छी श्रीमतीले सौताको साह्रै डाहा गर्थिन् र जेठी श्रीमतीले ऋतुकाल पछाडि सन्तान प्राप्तिका लागि चाहिँ एकदम मैथुनको इच्छा गरेर राजाको छेउमा आउँदाखेरि राजाले फड्कारिदिए कि आफ्नो कान्छी श्रीमतीप्रतिको मोहले गर्दाखेरि उनलाई सन्तानका लागि मैथुन का लागि चाहिँ ती राजा तत्पर भएनन्, तिम्रा पिता तत्पर भएनन्। त्यसै दोषका कारणले गर्दाखेरि चाहिँ तिम्रा पिता चाहिँ नरकमा जाकिएका छन्, नरकमा गएका छन्। हो, तपाईँले देख्नुभएको सपना एकदम सही छ, मैले जानिसकेँ। त्यसैले अब पिताको उद्धारका लागि केही उपाय गर्नुहोस् भनेर यसरी भनिसकेपछि अब राजाले सोध्नुभयो, अब के गर्ने त? केन वै व्रत दानेन मोक्षस्तस्य भवेन मुने। अब कुन व्रत गर्दा, कुन दान गर्दा मेरा पिता चाहिँ नरकबाट मुक्त हुनुहुन्छ त, छुटकारा उहाँले प्राप्त गर्न सक्नुहुन्छ त, त्यो बताउनुहोस् न भनेर यसरी बारम्बार बिन्ती गरिसकेपछि मार्गशीर्षे सीते पक्षे मोक्षा नाम्नि हरे तिथि सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयताम।
अब मुनिजीले भन्नुभयो, हे राजन, मार्ग
हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षा नाम गरेको हरिको तिथि आउँदछ। यो हरिवासर हो, हरिको तिथि हो, एकादशी तिथि हो। अब यो एकादशी तिथिको चाहिँ व्रत गर्नुहोस् तपाईँले, र यो पुण्यको प्रभावले गर्दा तपाईँको पिता अवश्य पनि नरकबाट छुटकारा पाउनुहुनेछ पिताले, र तपाईँलाई अवश्य पनि राम्रो हुनेछ, तपाईँको दुःख हटेर जानेछ, चिन्ता हटेर जानेछ। यो एकादशीको व्रत बस्नुहोस्, व्रतकथा महात्म्यलाई श्रवण गर्नुहोस्, अवश्य पनि तपाईँको कल्याण हुनेछ। यसो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। स्त्री पुत्रादि सारा परिजनले र स्वयंले पनि भएर विधिपूर्वक मोक्षदा एकादशीको व्रत बस्नुहोस् भनेर भनिसकेपछि अब राजाले पनि मान्नुभयो र आफ्ना परिजन सहित भएर मोक्षदा एकादशीको यसरी व्रत बस्नुभयो। र व्रत बसेर यी वैखानस नाम गरेका जो राजर्षि हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, उहाँले आफूले गरेको पुण्य सम्पूर्ण पिताजीलाई अर्पण गर्नुभयो, जो पिताजी चाहिँ नरकमा मृत्यु पछाडि चाहिँ प्राप्त हुनुभएको थियो। यसरी आफ्ना पितालाई जब व्रत बसेर व्रतकथा महात्म्य आदि श्रवण गरेर दान पुण्य आदि गरेर चाहिँ त्यो पुण्य चाहिँ पिताजीलाई अर्पण गरिसकेपछि आकाशबाट पुष्पवृष्टि भएछ। त्यो समयमा हेर्नुहोस् है, आकाशबाट पुष्पवृष्टि भयो। वैखानसका नरकवासी पिता त्यस पुण्यको प्रभावले गर्दा स्वर्ग जानुभयो। उहाँ देवगणद्वारा स्तुति र स्वागत पनि गरिए। हेर्नुहोस्, र आकाशबाट राजालाई उनका पिताले शुद्ध बाणीले यसरी भन्न लागेछन्। के भनेछन् त भन्दा, राजा नमन्तरिक्षाश्च शुद्धां गिरमभासत स्वस्त्यस्तु ते पुत्र सदे त्युक्त्वा स त्रिदिवं गतः। हे पुत्र, तिम्रो सधैँभरि कल्याण होस्, मेरो उद्धारको बाटो तिमीले रोज्यौ, अब तिमीले कहिले पनि दुःख पाउने छैनौ। म स्वर्ग गएँ, अब तिम्रो पुण्यको प्रभावले, तिमीले गरेको व्रतको प्रभावले भनेर यसरी चाहिँ जो वैखानस नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँका पिताले यसरी भनेर उहाँ सरासर चाहिँ स्वर्गतिर लाग्नु भएछ। मुक्तिमा उहाँ पछाडि गएर प्राप्त हुनुभयो, सारा पापहरू नाश भएर गयो। र हे राजन, यस्तो चाहिँ मोक्ष प्रदान गर्नेवाला मोक्षदा एकादशी रहेको छ भनेर श्रीकृष्ण भगवानले बताउनुभयो राजा युधिष्ठिरजीलाई। योभन्दा अर्को मरेपछि मोक्ष दिने र मरेकालाई पनि नरकबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अर्को कुनै पनि एकादशी छैन। हे राजेन्द्र, न ताहा परतरा काचिन मोक्षदा विमला शुभा पुण्य संख्याम तु राजेन्द्र न जाने हम तु यही कृताः। चिन्तामणि समाहेशा स्वर्ग मोक्ष प्रदायिनी। जुन मोक्षदा एकादशी रहेको छ यो चिन्तामणि भन्दा पनि ठुलो रहेको छ, भनौँ न यस्तो रहेको छ। त्यसैले यो मोक्षदा एकादशीको व्रत बस्नु पर्दछ। हेर्नुहोस्, भगवान श्री कृष्णजीले बताउनु भएको जुन व्रतकथा महात्म्य रहेको थियो र यस दिनमा गर्नुपर्ने कर्म के रहेको थियो, यो पनि हजुरहरू समक्षमा मैले संक्षेपमा प्रस्तुत गरेँ। जरुर हजुरहरूले सके व्रत बस्नुहोला, नसके व्रतकथा महात्म्य श्रवण गरेर लाभ उठाउनुहोला। सबैको दिन मङ्गलमय रहोस्, कल्याणमय रहोस्। म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।